नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई पब्लिक हेल्थ इन्फर्मेसन च्यानलमा। आज हामी राष्ट्रिय खोप कार्यक्रमको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु म। आज हामी खोप बारेमा चाहिँ केही आफूहरूलाई चाहिँ जानकारी नभएको कुराहरू, नयाँ कुराहरू, खोप के हो, खोपले कसरी काम गर्छ, खोप नेपालमा चाहिँ अहिले हाल उपलब्ध खोपहरू कुन कुन छन् भन्ने कुराहरूमा चाहिँ विस्तृतमा तपाईहरुलाई चाहिँ जानकारी गराउन गइरहेको छु। सर्वप्रथम हामीले यो खोप कार्यक्रमको इतिहास भन्नुपर्दा खोप सर्वप्रथम चाहिँ पहिलो खोप डाक्टर एडवर्ड जेनरले स्मल पक्सको खोप चाहिँ सन् 1796तिर पहिलो खोप बनाउनु भएको थियो र त्यसपछि विभिन्न कालखण्डमा अन्य खोपहरू पनि बन्दै गए र डब्लुएचओले चाहिँ 1774तिर विश्वमा चाहिँ एउटा बालबालिकालाई विभिन्न खालका रोगहरूबाट बचाउनको लागि, विभिन्न खालका रोगहरूको चाहिँ मृत्युदर, ती रोग लाग्ने दर घटाउनको लागि उपलब्ध खोपहरूलाई चाहिँ एउटा तालिका बनाएर ती खोपहरूलाई चाहिँ विस्तारित खोप तालिका बनाएर ती खोपहरूलाई चाहिँ एउटा सेड्युलको रूपमा नियमित रूपमा लगाउने तालिका बनायो र त्यति बेला सुरुवाती चरणमा डब्लुएचओले जुन भ्यागुते रोग, लहरे खोकी, टिटानस, ट्युबरकुलोसिस, पोलियो, मिजल्स लगायतका 6वटा रोग मार्फत सन् 1774तिर खोप कार्यक्रम चाहिँ विस्तारित खोप कार्यक्रम सुरु गरेको थियो। एउटा सेड्युलको रूपमा लगाउन त्यति बेलादेखि चाहिँ सुरु भएको थियो र 3 वर्षपछि 1777तिर विक्रम सम्वत 2034 सालबाट पनि विक्रम सम्वत 2034 सालदेखि नेपालमा चाहिँ विस्तारित खोप कार्यक्रम नेसनल इम्युनाइजेसन प्रोग्राम भनेर जुन खोप कार्यक्रम चाहिँ सुरु गरेको थियो, राष्ट्रिय खोप कार्यक्रम। त्यति बेला नेपालमा सुरुवाती चरणमा 3वटा जिल्लाबाट खोप कार्यक्रमको चाहिँ सुरुवात भएको थियो। बिसिजी जुन चाहिँ ट्युबरकुलोसिसको विरुद्धमा लगाइने खोप, बिसिजी, डिपिटी, डिप्थेरिया, पर्टुसिस र टिटानस जुन भ्यागुते खोप, भ्यागुते रोग, लहरे खोकी र टिटानस र ट्युबरकुलोसिस 4वटा रोगको विरुद्धमा चाहिँ खोप लगाउन सुरु गरिएको थियो र पछि अन्य खोपहरू थपिँदै गएर 2045 सालदेखि चाहिँ नेपालमा जे देशैभरि चाहिँ 75वटै जिल्लामा चाहिँ खोप कार्यक्रम पुगेको थियो र त्यसरी नै नियमित रूपमा खोप कार्यक्रमहरू हुँदै आएको छ। त्यसपछि चाहिँ विभिन्न खोपहरू थपिँदै गए, विभिन्न खोपहरूका चाहिँ अभियानहरू चले र अहिले हाल चाहिँ नेपालमा सबै जिल्लामा 77वटै जिल्लामा 13वटा रोग विरुद्धका खोपहरू, 13वटा एन्टिजनहरू चाहिँ हामी बालबालिकालाई लगाइने खोपहरू चाहिँ 13वटा छ नियमित सेड्युलमा, जुन चाहिँ जन्मेदेखि बालबालिकाले 15 महिनाको उमेरभित्र चाहिँ 15 महिनाको उमेरसम्म लगाउने खोपहरू छन्। ती खोपहरू चाहिँ 13वटा खोपहरू 9वटा 13वटा रोग विरुद्धको खोपहरू 9वटा खोप मार्फत चाहिँ लगाइन्छन्। कुनै धेरै रोगहरू विरुद्धको खोपहरू चाहिँ एउटै भाइलमा, एउटै भ्याक्सिनमा चाहिँ धेरै रोगलाई काम गर्ने एन्टिजनहरू चाहिँ राखेको हुन्छ। त्यसरी चाहिँ खोपहरू बनाएको हुन्छ। जस्तो अहिले उपलब्ध खोपहरू भन्नुपर्दा जुन भ्यागुते रोगको विरुद्धमा, त्यसै गरी लहरे खोकी, टिटानस, ट्युबरकुलोसिस, पोलियो, रोटा भाइरस, त्यसपछि न्युमोकोकल कन्जुगेटेड भ्याक्सिन भन्छ पिसिभी, जुन चाहिँ न्युमोकोकल भन्ने जुन अर्गानिजमले गर्दा हुने निमोनिया बचाउँछ, निमोनियाबाट बचाउँछ त्यसले न्युमोकोकल भ्याक्सिन। त्यसपछि लिएर जापानिज इन्सेफलाइटिस, मिजल्स जुन दादुरा, रुबेला, त्यसै गरी पछिल्लो समयमा थपिएको टाइफाइड गरेर चाहिँ 13वटा रोग विरुद्धको भ्याक्सिनहरू चाहिँ अहिले नेपालमा नियमित लगाइराखिएको छ। त्यसै गरी चाहिँ गर्भवतीलाई पनि नेपालमा खोप लगाउने गरिएको छ। गर्भवतीलाई चाहिँ टिडी खोप जुन टिटानस र डिप्थेरिया दुईवटा रोग विरुद्धमा जुन चाहिँ गर्भवतीलाई पहिलो गर्भवतीलाई चाहिँ दुई पटक सुरुमा चाहिँ जति सक्दो छिटो गर्भवती भएको थाहा पाउने बित्तिकै जति सक्दो छिटो र त्यसपछि त्यसको एक महिनामा चाहिँ पहिलो गर्भवतीमा लगाउनुपर्छ भने त्यसपछिका गर्भहरूमा चाहिँ।
प्रत्येक गर्भमा, त्यसपछिका प्रत्येक गर्भमा चाहिँ एक एकवटा डोज चाहिँ टिडीको लगाउनुपर्छ। त्यसै गरी अन्य खोपहरू विभिन्न अभियानको क्रममा चलिरहेका छन्। जस्तो हामी कोभिड-19को महामारी फैलिँदा हामी सबैले कोभिड-19को खोपहरू अब बुस्टर मात्रासम्म लगाइयो। त्यसै गरी अहिले चाहिँ चितवन र कास्की जिल्लामा जुन किशोरीहरूलाई एचपिभी भ्याक्सिन लगाइन्छ, जुन ह्युमन प्यापिलोमा भाइरस विरुद्धको खोप हो, जुन एचपिभीले चाहिँ पाठेघरको मुखको क्यान्सर, सर्भाइकल क्यान्सर बनाउँछ र त्योबाट बचाउनको लागि जुन एचपिभी खोप चाहिँ लगाउने गरिएको छ। त्यो चाहिँ दुईवटा जिल्लामा मात्रै सीमित छ, चितवन र कास्कीमा। किशोरीहरूलाई, विद्यालयमा पढ्ने किशोरीहरूलाई नियमित रूपमा त्यो दुईवटा जिल्लामा चाहिँ 2015देखि लगाइँदै आएको छ। र त्यसै गरी अब खोप लगाउने हामीले समयको बारेमा चाहिँ अभिभावकहरूले थाहा पाउनु जरुरी छ। जस्तो हाम्रो बालबालिकाहरूलाई जन्मने बित्तिकैदेखि जस्तो बिसिजी खोप छ जुन ट्युबरकुलोसिसको विरुद्धमा लगाइने, जुन चाहिँ जन्मने बित्तिकै लगाउनु मिल्छ। अस्पतालमा जन्म भयो भने अस्पतालले चाहिँ धेरैजसो अस्पतालहरूले चाहिँ त्यही दिन नै लगाउने चलन हुन्छ र लगाएर घर पठाइदिन्छ। र यदि चाहिँ अन्य स्वास्थ्य संस्थामा, बर्थिङ सेन्टरहरूमा, स्वास्थ्य चौकीहरूमा चाहिँ जन्म भयो अथवा कहिलेकाहीँ घरमै जन्म भयो, त्यस्तो अवस्थामा चाहिँ भने जतिसक्दो छिटो लगाउने। त्यो भनेको आफू बस्ने ठाउँको नजिकको स्वास्थ्य संस्था, सरकारी स्वास्थ्य संस्था र कतै निजी क्लिनिकहरूले पनि, निजी स्वास्थ्य संस्थाहरूले पनि लगाउँछ अनुमति लिएर। र धेरैजसो ठाउँमा चाहिँ नेपालले यो निःशुल्क छ खोप कार्यक्रम, नेपाल सरकारले चाहिँ निःशुल्क बिहोरेको छ र खोप कार्यक्रम चाहिँ निःशुल्क रूपमा खोप पाइन्छ। सबै सरकारी स्वास्थ्य संस्थाहरूमा चाहिँ खोप लगाइन्छ। खोप लगाउने चाहिँ सेड्युल हुन्छ। जस्तो अस्पतालहरूको सन्दर्भमा चाहिँ हप्तामा 2 पटक पनि लगाइन्छ धेरैजसो अस्पतालहरूमा भने। अन्य स्वास्थ्य संस्थाहरू जुन प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्रहरूमा चाहिँ महिनामा एकचोटि, कुनै निश्चित ठाउँमा महिनामा एकचोटि लगाउने जुन सिस्टम छ। कुनै स्वास्थ्य संस्थाले चाहिँ 4-5 ठाउँमा लगाउन सक्छ, 3 देखि 5 ठाउँमासम्म चाहिँ जुन लगाइरहेको नेपालको सन्दर्भमा त्यस्तो प्र्याक्टिस छ। त्यो मध्ये चाहिँ आफूलाई नजिक पर्ने स्थान खोप केन्द्र कहाँ हो त्यहाँ गएर बुझेर चाहिँ त्यो खोप लगाउने मितिमा गएर खोप लगाउन सकिन्छ। र खोप लगाउने चाहिँ त्यो लगाउने मितिमा चाहिँ आफ्नो नजिकको ठाउँमा सम्पर्क गरेर लगाउने कुरा भयो। खोपको सन्दर्भमा खोप चाहिँ टाइममा लगाउनु जरुरत छ। जस्तो कुनै खोप 6 महिनामा 6 हप्तापछि लगाउने मिल्ने खोप हो, हामीले चाहिँ 6 हप्तापछि आउने नजिकको खोप सेसनमा चाहिँ लगाएनौँ भने फेरि 1 महिना पछाडि अथवा 1 महिना पछाडि चाहिँ सर्न सक्छ। र कहिलेकाहीँ कुनै कारणवश त्यस्तो हुन्छ, बच्चा बिरामी भएर लाउन नमिल्ने अवस्था हुन्छ, कहिलेकाहीँ चाहिँ त्यस्तो आफ्नो विशेष काम विशेषले चाहिँ छुट्न सक्छ, कहिले चाहिँ कुनै प्रकोप, कुनै त्यस्तो घटना विशेषमा चाहिँ खोप आपूर्ति हुन नसकेर अथवा खोप कार्यक्रमै सञ्चालन नभएर चाहिँ छुट्न सक्छ, त्यो बेग्लै कुरा भयो। तर नियमित रूपमा खोप सञ्चालन भइरहेको अवस्थामा र बच्चा पनि स्वस्थ छ, लगाउन मिल्ने अवस्था छ भने हामीले समयमै खोप लगाउनुपर्छ। तपाईँहरू सुरुमा खोप लगाउन कुनै स्वास्थ्य संस्थामा जानुभयो भने त्यसपछि कहिले आउने भन्ने कुरा उहाँहरूले चाहिँ इन्फर्म गर्नुहुन्छ र त्यो कार्डमा, खोप कार्डमा लेखिदिनुहुन्छ र त्यो खोप कार्डमा लेखिदिए बमोजिम जहिले बोलाउनु भएको छ त्यो मितिमा चाहिँ सामान्य अवस्थामा त्यो मितिमा गएर खोप लगाउनुपर्छ। बच्चा स्वस्थ छ र सबै कुराहरू खोप उपलब्ध छ र सबै कुरा ठिकठाक छ भने त्यसरी खोप लगाउनुपर्छ। खोप ढिलो लगाए के हुन्छ अथवा खोप त्योभन्दा छिटो लगाउन, एकैचोटि लगाउन पाइन्न, किन पाइन्न भन्ने जस्तो पनि कसैलाई जिज्ञासा हुनसक्छ। खोप लगाउने सेड्युल चाहिँ जुन डब्लुएचओले तयार पारिदिएको, डब्लुएचओको चाहिँ सिफारिस बमोजिम नेपालमा चाहिँ खोप सम्बन्धी विज्ञहरूले जुन चाहिँ बालबालिकाका डक्टरहरू विज्ञहरूले चाहिँ एउटा चाहिँ बनाएको तालिका हो, जुन चाहिँ त्योभन्दा छिटो लगाउन चाहिँ नमिल्ने अवस्था भएरै हो। उहाँहरूले सिफारिस गरिदिए बमोजिम चाहिँ त्योभन्दा धेरै छिटो चाहिँ खोप पनि लगाउन मिल्दैन र लगाउनु पनि हुन्न कसैले, र लगाउने चाहिँ चलन पनि छैन। कहिलेकाहीँ अब ढिलोको कुरामा चाहिँ सामान्यतया कुनै निश्चित जस्तो 6 हप्तामा कुनै खोप लाउने, कुनै 10 हप्तामा लाउने भनिन्छ। जस्तो 10 हप्ता पुग्न बित्तिकै त खोप लगाउने दिन अथवा खोप उपलब्ध हुँदैन। त्यो भन्नुको मतलब चाहिँ 10 हप्ता अथवा कुनै 9 महिनामा लगाउने खोप हुन्छ, त्यो टाइम पुगिसकेपछिको नजिकको खोप सेसन अथवा केही दिनपछि केही 1-2 हप्तामा ढिलोमा त्यो आउँछ र त्यो समयमा लगाउने। अब महिना 1-2 महिना 2-3 महिना चाहिँ ढिलो गर्नुहुन्न, जति सक्दो छिटो खोप लगायो त्यसपछि चाहिँ त्यो रोगबाट हामी चाहिँ बच्ने सम्भावना, त्यो रोगबाट हामीले हाम्रो बालबालिकालाई चाहिँ जोगाउने सम्भावना चाहिँ हुन्छ। त्यसैले चाहिँ खोप कार्यक्रम त्यसरी चाहिँ सेड्युलमा चाहिँ खोप लगाउनुपर्छ। जस्तो ढिलो लगाए के हुन्छ भन्ने एउटा उदाहरण म दिन चाहन्छु। जस्तो कुनै खोप दादुरा रुबेलाको पहिलो मात्रा चाहिँ 9 महिनामा लगाइन्छ। 9 महिनामा हामीले लगाएनौँ, अब कहिलेकाहीँ हेलचेक्राइ गरेर अथवा कुनै कारणवश त्यो खोप चाहिँ हामी 1-2 महिना लगाएनौँ। जस्तो चाहिँ 10 महिनाको उमेरमा कतै दादुरा रुबेला फैलिएको बेला तपाईँको बच्चालाई पनि दादुरा रुबेला चाहिँ सङ्क्रमण भयो, उसलाई चाहिँ दादुरा 10 महिना उमेरमा हुनसक्छ। जस्तो त्यो खोप 9 महिना उमेरमा लगाएको भए त्योबाट चाहिँ बचाउन सक्छ। जति सक्दो छिटो खोप लगायो त्यति सक्दो छिटो चाहिँ हामी त्यति छिटो चाहिँ अन्य रोगहरूबाट चाहिँ ती सम्बन्धित रोगहरूबाट चाहिँ बच्ने सम्भावना एकदमै धेरै हुन्छ। खोपले चाहिँ खोपबाट हुन सक्ने रोगहरूबाट बचाउँछ र सम्बन्धित जुन खोप लगायो त्यो रोग चाहिँ लाग्ने सम्भावना एकदमै कम हुन्छ। खोपको चाहिँ जुन प्रभावकारी दर अनुसार चाहिँ त्यो फरक फरक हुन्छ, तर अधिकांश खोपहरूको सन्दर्भमा भन्नुपर्दा चाहिँ 80% देखि माथि नै हुन्छ उनीहरूको प्रभावकारी। जस्तो चाहिँ त्यसैले खोप चाहिँ एकदमै महत्त्वपूर्ण छ। खोप कार्यक्रम यति महत्त्वपूर्ण छ कि खोपमा चाहिँ $1 लगानी गर्यो भने $16 चाहिँ यसले प्रतिफल दिन्छ भन्ने चाहिँ WHO लगायतको चाहिँ तथ्याङ्कले देखाउँछ। त्यसैले खोप कार्यक्रम नेपालको सन्दर्भमा पनि नेपाल सरकारले चाहिँ प्रायोरिटी वानमा राखेको कार्यक्रम हो। प्रायोरिटी वानमा पनि सबैभन्दा सक्सेस प्रभावकारी भएको र सबभन्दा चाहिँ कस्ट इफेक्टिभ कार्यक्रम चाहिँ यो हो। त्यसैले चाहिँ समयमै नियमित तालिका बमोजिम, स्वास्थ्यकर्मीको सल्लाह बमोजिम सबैले आफ्नो बालबालिकालाई खोप लगाउँ र आफ्नो छरछिमेकका बालबालिकाले पनि खोप लगाएका छन् कि छैनन् भन्ने कुरा चाहिँ बुझेर खोप लगाउन लैजानु आवश्यक छ। त्यसै गरी हाल अर्को एउटा जानकारी दिन चाहे, अहिले चाहिँ दादुरा रुबेला खोप अभियान चाहिँ सञ्चालन भइरहेको छ नेपालमा। 2080मा चाहिँ 2076 पछि 4 वर्षपछि चाहिँ अहिले दादुरा रुबेला खोप अभियान हुँदैछ। यो खोप अभियान चाहिँ 2004 सालदेखि हरेक 4-4 वर्षमा, प्राय 4-4 वर्षमा चाहिँ हुँदै आइरहेको छ। यो खोप दादुरा रुबेला हामीले 9 महिना र 15 महिनामा बालबालिकालाई लगाइरहेका छौँ, तर पनि यो अभियानमा पनि फेरि लगाउनुपर्छ। यो पूरक मात्रा हो, किन त्यति बेला लगाइराखेर पनि फेरि किन लगाउने भन्ने कुराहरू हुनसक्छ। यो चाहिँ दादुरा रुबेला आउटब्रेक भइरहेछ। यो चाहिँ विभिन्न समयमा चाहिँ यो चाहिँ महामारीको रूपमा फैलिरहेको छ। जस्तो पछिल्लो समय पनि हामीले नेपालगञ्जतिर लुम्बिनी प्रदेशका विभिन्न ठाउँहरू, कपिलवस्तु, तराईका जिल्लाहरूमा र धेरै जसो पहाडको जिल्लाहरूमा पनि सम्म पनि यो पुग्यो र यो चाहिँ फैलिएको अवस्था छ। त्यसैले यो फैलिएर चाहिँ हाम्रो थुप्रै बालबालिकाहरू चाहिँ दादुरा रुबेलाबाट सङ्क्रमित भएको अवस्था छ। र यो ट्रेन्ड चाहिँ पछिल्लो लामो समयदेखि चाहिँ यस्तो छ। अब खोप अहिले अभियान चल्यो, अभियानमा चाहिँ प्राय 9 महिनादेखि 15 वर्ष मुनिसम्मकोलाई चाहिँ लगाइराखिएको छ। त्यसपछि चाहिँ 15 महिना मुनिसम्मकोलाई लगाइसकेपछि अब फेरि केही समय चाहिँ यसको इन्सिडेन्ट घट्छ। यो दादुरा रुबेला चाहिँ भ्वात्तै यसको चाहिँ सङ्ख्या घट्छ, सङ्क्रमण हुँदैन। 1-2 वर्षसम्म चाहिँ यसको शून्य जस्तो अथवा एकदमै अत्यन्तै कम मात्रामा चाहिँ यसको सङ्क्रमण हामीले देख्न सकिन्छ। तर फेरि 2-3 वर्ष लागेपछि फेरि यो बढ्दै जान्छ। यसको सङ्क्रमण चाहिँ अलिकति दिन प्रतिदिन फेरि केही समयपछि चाहिँ यो बन्न 2-3 वर्षपछि यो बन्ने हुनाले फेरि हामीले चाहिँ यो अभियानको रूपमा सबैलाई चाहिँ खोप लगाउन जरुरत छ। यो खोप नियमित खोप तालिकामा सबै बालबालिकाले 95% जतिले चाहिँ यसको दोस्रो मात्रासम्म 15 महिनाको उमेरसम्म लगाउने खोप लगाएको भए लगाइसकेपछि यो चाहिँ कम्युनिटीमा चाहिँ एउटा हर्ड इम्युनिटी भन्ने कम्युनिटीमा सबै चाहिँ एउटा त्यो रोग विरुद्धमा चाहिँ सबैको शरीरमा चाहिँ जुन एन्टिबडी तयार भएर बस्छ, त्यसपछि चाहिँ यसको सङ्क्रमण हुँदैन। त्यति 95% यसको चाहिँ खोपको दर पुर्याउन सकियो भने लगाउने दर यो रोगलाई निवारण गर्न सकिन्छ भन्ने छ। तर हाम्रो सन्दर्भमा त्यति नपुगेको कारणले गर्दा त्यसमा हामी नजिक नजिक पुगेका छौँ, तर कतिपय ठाउँमा चाहिँ एकदमै कम पनि छ। जस्तो नेपालगञ्जमा पोहोर साल यो दादुरा आउटब्रेक भइसकेपछि त्यसको तथ्याङ्कहरू खोज्दा हेर्दा कतिपय बालबालिकाहरू, धेरैजसो बालबालिकाले चाहिँ अब दोस्रो मात्रा नलाएको र कतिपयले चाहिँ पहिलो मात्रा पनि नलाएको चाहिँ तथ्याङ्क भेटिएको थियो। त्यो कारणले गर्दा पनि खोप लगाउनु पर्ने यो अहिले अभियानको रूपमा सञ्चालन गर्नुपर्ने जरुरत देखिएको। नेपाल सरकारले चाहिँ अहिले यसको लक्ष्य लिएको छ। यो चाहिँ डब्लुएचओको यो दक्षिण पूर्वी एसियाले चाहिँ 2026 सम्ममा दादुरा रुबेला चाहिँ निवारण गर्ने जुन एउटा चाहिँ कमन खालको जुन लक्ष्य लिएका छन्, त्यसमा चाहिँ नेपालले पनि प्रतिबद्धता जनाएको हुनाले यो चाहिँ 2026 सम्ममा चाहिँ सन् 2026 सम्म यसलाई चाहिँ निवारण गर्ने भनेकोले चाहिँ यसको योतिर सबैजना चाहिँ लागिरहेको नेपाल सरकार, स्वास्थ्य मन्त्रालय सम्बद्ध सबै चाहिँ खोप बालबालिका सम्बन्धी काम गर्ने सरकारवालाहरू र हामी स्वयं बालबालिका अभिभावक र सबै नेपालीले पनि यो अभियानमा साथ दिएर हामीले दादुरा रुबेला निवारण गर्न जरुरत छ। र यसको लागि चाहिँ नियमित खोप चाहिँ समयमा लगाउने सँगसँगै अभियानहरूमा चाहिँ कोही पनि नछुटिकन, कोही कसैलाई पनि नछुटाइकन सबै बालबालिकालाई चाहिँ खोपको पहुँचमा ल्याउनु जरुरी छ। र यो निवारण भनेको के हो, यसलाई चाहिँ कस्तो अवस्थामा के हो भन्दाखेरि यसलाई चाहिँ मेडिकल टर्ममा चाहिँ यसलाई इलिमिनेसन भनिन्छ। निवारण भनेको चाहिँ रोगको इलिमिनेसन गर्ने। यो चाहिँ कुनै निश्चित भौगोलिक स्थान अथवा कुनै देशमा एक वर्षभित्र चाहिँ त्यो स्थानीय त्यो जस्तो दादुरा रुबेलाको सन्दर्भमा भन्नुपर्दा, दादुराको सन्दर्भमा भन्नुपर्दा यो दादुरालाई चाहिँ स्थानीय सङ्क्रमण त्यो ठाउँमा चाहिँ कुनै एकजना पनि नयाँ बिरामी हुन भएन एक वर्षभित्र, र त्यस्तो अवस्था एक वर्षसम्म रह्यो भने त्यसलाई चाहिँ निवारण भएको बुझ्न सकिन्छ। र त्यो अवस्था चाहिँ 3 वर्षसम्म कायम रह्यो भने चाहिँ यसको यो चाहिँ निवारण प्रमाणीकरण हुन्छ अथवा डब्लुएचओले यसको चाहिँ कुनै देशले चाहिँ 3 वर्षसम्म चाहिँ नयाँ केसहरू भएनन् कुनै देशमा भने र त्यस्तो अवस्था देशले राख्न सक्यो भने कुनै रोगको सन्दर्भमा चाहिँ उसले चाहिँ निवारण भएको प्रमाणीकरण गरिदिन्छ र त्यो गराउनु चाहिँ हामीले जरुरत छ। अब धेरै समय छैन, 2024 को अब सुरु भइसक्यो, 26सम्म अहिले पनि केसहरू अलिअलि देखिरहेको अवस्थामा यो चाहिँ अलिकति च्यालेन्जिङ छ, तर पनि हामी सबैको प्रयासबाट चाहिँ यो सबैले प्रयास गर्यो भने सम्भव पनि छ। त्यसैले सबैले खोप बारेमा सकारात्मक भई खोप लगाउनु जरुरी छ।